आयोग तपाईँको चाहिँ पास गरेको कर्मचारी मुख मुखै लाग्छ। सार्वभौम धराने जनताले जिताएको मेयर होइन म। एउटा तलको कनिष्ठ प्रहरी आएर बाध्छ मसँग, छक्क पर्छ, छक्क पर्छ। म केही कुरा गर्न सक्ने मान्छे हो, केही कुरा गर्न चाहने मान्छे हो, म प्रष्ट देख्छु म कहाँ जाँदैछु र धरानलाई कहाँ लाँदैछु। त्यो वनले बनाइरहेको कार्यालय त त्यतिकै नक्सा पास नगरी बनाइराखेको रहेछ, नबना भनिदिएको छु, नक्सा पास गर्न आउनु पर्यो हाम्रो उसमा। पसिना बगाउँदै लिएको तपाईँको पानी त हामी सबै पार्टीले खाइराखेको होला नि, खाएको छैन? कतिले कुरा काटे, हिउँदोमा सुक्छ, किन लिएको पानी? तपाईँहरूलाई म जानकारी गराउँ, 40 देखि 50 लाख बिजुलीको बिल बचाएका छौँ यसपालि हामीले खोलाको पानी जोडेकोले। म त एमाले, म कङ्ग्रेस, म माओवादी, म जसपा, म के केही होइन, पार्टीभन्दा ठुलो हुन्छ देश। जस्तै मैले यहाँनिर चाहिँ धरानमा गर्न चाहेको कुरा गर्न चाहिनँ भने हुन्छ? त्यो प्रधानमन्त्रीले मुख्यमन्त्रीले गर्न सक्छ? मेयरहरूको दौड प्रतियोगिता भने म फर्स्ट आउँछु, किन भन्दाखेरि म त दिनभरि श्रम गरिरहेको हुन्छु। नमस्ते, जय धरान। अत्यन्त खुसीको दिन, अत्यन्त ठुलो कार्यक्रम हामीले चाहिँ सम्पन्न गरेको दिन हो यो। धरान आफैमा सांस्कृतिक रङहरूले भरिएको ठाउँ हो। यहाँनिर हामी विभिन्न जात जातिका मानिसहरू मिलेर बसेका छौँ। हाम्रा आफ्ना आफ्ना मौलिक संस्कार संस्कृतिहरू छन्, हाम्रा वेशभूषाहरू छन्, हाम्रा भाषा भाषिकाहरू छन्। हामी विविधताभित्रको एकता, जसलाई युनिटी इन the diversity भनिन्छ, त्यो चाहिँ नि विविधताभित्रको एकता, त्यो राष्ट्रियताको प्रतिनिधित्व गर्दै हामी धेरै वर्ष पहिलादेखि यो देशमा आफ्नो सुन्दरता फैलाएर आफ्नो चाहिँ नि विभिन्न खालका गौरव गर्ने विषयवस्तुहरू प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। यो उत्सव मात्रै पनि 122औं उत्सव भनेर चाहिँ यहाँनिर हामीले मनाइरहेका छौँ। भनिसकेपछि यो एउटा प्राचीन सहर हो, यो अत्यन्त पुरानो सहर हो। यो पुरानो सहर त्यति नै सुन्दर पनि छ। यो पुरानो छ भन्दै गर्दाखेरि चाहिँ तपाईँको त्यो हामीले अहिले बुझ्ने खालको किसिमको पुरानो होइन, यो मौलिकताले, यो ऐतिहासिकताले भरिभराउ भएको सहर हो भनेर हामीले बुझ्नु पर्दछ। र त्यो एउटा इमेजका साथ, त्यो एउटा चाहिँ तपाईँको भिजनका साथ धरान हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम यसरी भव्यताका साथ सफल बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण पक्षलाई म सम्पूर्ण जातीय सङ्घ संस्था, व्यापारिक तपाईँको चाहिँ नि स्टलहरू राखेर सहयोग गर्नुहुनेदेखि लिएर सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आज यो हामीले चाहिँ नि 3 दिने धरान उत्सवको बिट मार्दैछौँ। यतिखेर हामीसँग हाम्रा अभिभावकहरू हामीभन्दा सिनियरिटीको हिसाबले अलि सिनियर निकायका अलि सिनियर राजनीतिक व्यक्तित्वहरू हामीसँग चाहिँ नि कार्यक्रममा बसिरहँदा र उहाँहरूले पनि आफ्नो मन्तव्य राख्दाखेरि खालि शुभकामनाको कुरा मात्रै नगर्नुभएको, उहाँहरूले विकासका कुराहरू गर्नुभएको कारणले गर्दाखेरि थोरै म पनि केही कुरा भन्न चाहन्छु। धरानको समुचित विकास गर्ने हो भने, धरान किन पछि पर्यो भन्ने कुरा पक्का बुझ्ने हो भने यहाँका मुख्य समस्याहरू हामीले विश्लेषण गर्नु सक्नुपर्दछ। धरानको सबैभन्दा ठुलो समस्या के हो त? सबैजनाले हामीले सोच्ने हो भने, सोध्ने हो भने खाने पानीको समस्या सबैभन्दा ठुलो समस्या पाउँछ। हिजो मात्रै पनि हामीले उद्योग वाणिज्य सङ्घको कार्यालयमा भव्य कार्यक्रम राख्यौँ, लगानीको 10 थरी कुरा गऱ्यौँ, तर लास्टमा कुरा कहाँ अड्क्यो? खाने पानीमा अड्क्यो।
बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म हामीलाई चाहिँ खाने पानी चाहिन्छ। त्यो पानी नै राम्रोसँग आपूर्ति हामीले पाइरहेका छैनौँ त कसरी हुन्छ सहरको विकास? सबैभन्दा पहिला हाम्रो आधारभूत आवश्यकता खाने पानीको समस्या समाधान गर्नुपर्छ हामी सबै मिलेर। खोला खोली त मैले आफैले जोडेर ल्याइसकेँ, तर खोलाले पुग्दैन। हामीले सप्तकोशीबाट पानी ल्याउनुपर्छ। त्यो सप्तकोशीबाट पानी ल्याउनका लागि कसले दिन्छ पैसा? सबैको मनमा त्यो होला। पहिला पनि खाने पानी भन्यो, के के भन्यो र चाहिँ तपाईँको एडिबीको ऋण लिएर अझै हामीले चाहिँ नै 55 करोड कि कति फर्काउनु पर्ने दायित्व बोकेर बसिरहेका छौँ। सम्पूर्ण धराने जनताको टाउकोमा भारी, ऋणको भारी। हामी भन्छौँ, जोरदार माग गर्छौँ, बिन्ती गर्छौँ। यहाँ मुख्यमन्त्रीज्यूले भन्नुभयो कति कुरा बुझेर त्यतिकै जानेर दिन्छ, कति कुरा माग्नुपर्छ भन्नुभयो। हामी सबैलाई माग्छौँ। प्रदेश सरकारले पनि सहयोग गर्नुपर्छ, केन्द्र सरकारले पनि सहयोग गर्नुपर्छ। धरान जस्तो एउटा पुरानो सहर जो चाहिँ 122औं दिनको जन्मोत्सव आज मनाउँदैछ, त्यति पुरानो सहर किन पछि पर्यो भन्दाखेरि वर्षौं पहिलादेखिको, दशकौं पहिलादेखिको यहाँको खानेपानीको समस्या समाधान भएन नि त। त्यसले गर्दा त्यो खानेपानीको समस्या समाधान गर्नका लागि सङ्घ र प्रदेश दुईटै सरकारले हामीलाई पैसा दिनुपर्छ, बजेट दिनुपर्छ। राष्ट्रिय गौरवको आयोजनामा सप्तकोशीको पानी लिफ्ट गरेर धरान ल्याउने र काकाकुल बनेर बसेको सदियौंदेखि दशकौंदेखि चाहिँ तपाईँको पानीको अभाव भोगेर बसेको धरानेलाई पानी खुवाउने यो योजना राष्ट्रिय एउटा गौरवको योजना पारेर चाहिँ प्रदेश र चाहिँ सङ्घका दुवै सरकारले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ र त्यो योजना हामीले सुसम्पन्न गर्नै पर्छ। कहिले गर्ने त त्यो भन्दाखेरि त्यो केही वर्षभित्रमा हामीले चाहिँ त्यसको डिपिआर बनाउँदैछौँ। यतिखेर विभिन्न चरणको चाहिँ सर्वेहरू भइराखेको छ र यहाँहरूले पनि त्यो कुरालाई चाहिँ के अरे सहयोग गर्नुपर्छ र सफल बनाउनुपर्छ। यहाँ एउटा स्वतन्त्र उम्मेदवार सफल हुने, असफल हुने, उसलाई असफल बनाउनु पर्ने, असहयोग गर्नुपर्ने भन्ने खालको जस्तो कुराहरू हामी कहाँ आउनु हुँदैन। हामी सबै मिलेर यो देशलाई उचाल्ने हो, हामी सबै मिलेर यो देशलाई बनाउने हो। धरानको खानेपानीको समस्या समाधान भएपछि मात्रै धरानको अरू क्षेत्रहरू, अरू पक्षहरू विकसित भएर जान्छ। हिजो हामीले तारे होटेलको कुरा गर्यौँ, कमसेकम पनि तपाईँको 5 तारे होटल खुल्नु पर्ने धरानमा, खुल्नु त पर्ने हो नि त। अब 5 तारे होटल बनाउँदाखेरि त स्विमिङ पुल बनाउनु पर्छ होला, होइन? बाथरुममा चलाउने अलिकति पानी त आउँदैन, कताको पानीले स्विमिङ पुल बनाउने। त्यसले गर्दाखेरि तपाईँको पर्यटनका लागि, होटेल व्यवसाय गर्नका लागि पनि खाने पानी अथवा पानीको स्रोत हामीले थप्नुपर्छ। र त्यो स्रोत थप्ने भनेको यो खोला खोली त म आफै जोडिहाल्छु, होइन? 6 महिनामा 7वटा खोलाको पानी जोडेँ मैले। सबै जनतालाई नमस्कार गरेर आऊ है काम गर्नु भनेर चुनाव जितेको 3 दिन पछाडिबाट ढुङ्गा बोकेर हिँडेँ, पाइप तानेर हिँडेँ। राम्रोसँग म चाहिँ अफिस पनि बसिनँ, अझै पनि बसेको छैन। त्यसरी चाहिँ मैले गरेँ। तर त्यो मेरो चाहिँ तपाईँको के हो त भन्दाखेरि अस्थायी, अहिले तत्कालको लागि राहत दिनको लागि हामीले गरेका थियौँ। कतिले कुरा काटे, हिउँदोमा सुक्छ किन लिएको पानी? तपाईँहरूलाई म जानकारी गराउँ, 40 देखि 50 लाख बिजुलीको बिल बचाएका छौँ यसपालि हामीले खोलाको पानी जोडेकोले। त्यसरी जानु पर्यो नि, हामी अब मितव्ययी हुनु पर्यो नि, पैसा बचाउनु पर्यो नि। हरेक कुरा तपाईँको छैन तिरेको छ, तिरेको छ, हामी कङ्गाल भइसक्यौँ। विदेशी ऋण कति होला आज हाम्रो टाउकोमा? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु, हामी स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तिनैवटा तपाईँको चाहिँ सरकार मिलेर सप्तकोशीको पानी जसरी पनि हामीले धरानमा ल्याउनुपर्छ। यसको लागि तपाईँहरूको नैतिक समर्थन, भौतिक समर्थन, सम्पूर्ण समर्थन चाहिन्छ, सहयोग पनि चाहिन्छ। समर्थनले मात्रै पनि केही पनि गर्दैन। त्यो फेसबुकमा गुड जब भनेर लाइक मात्रै गरेर के हुन्छ? तपाईँहरू यहाँ उपस्थित हुनुहुने धरानवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई म भन्न चाहन्छु, धरानलाई हामीले विश्व सामु एउटा चर्चाको चाहिँ शिखरमा पुर्यायौँ। कसरी पुर्यायौँ? श्रम गरेर पुर्यायौँ। मिलेर हामीले चाहिँ नि हातेमालो गरेर ढुङ्गा बोक्यौँ, पाइप तान्यौँ। हुँदाखेरि ए 21औं शताब्दीमा के ढुङ्गा बोकिरहेको भन्छ मान्छे। किन बोक्दैछ त ढुङ्गा? निर्माण गर्न चाहँदैछ धरान, धरान उठ्न चाहँदैछ, धरान बन्न चाहँदैछ, धरानले बनाउन चाहँदैछ। त्यसो भएको कारणले ढुङ्गा बोकेको होला नि। तपाईहरुले आफूलाई नढाँटिकन आज भन्नुहोस्, तपाईँ धरानवासी भएर धरानको प्रमुखले आजसम्म चाहिँ नि एउटै शनिबार पनि रेस्ट गरेको छैन। शनिबारलाई उसले श्रमबार भनेर हिँड्छ। त्यसरी ऊ श्रम गरिरहँदा तपाईहरु आउनुभएको भएन। आउनु भएको छैन भने तपाईहरुलाई धराने मैले भन्ने कि नभन्ने? यो राजनीतिक पार्टीको कुरा हुँदैन। म त एमाले, म कङ्ग्रेस, म माओवादी, म जसपा, म के केही होइन। पार्टीभन्दा ठुलो हुन्छ देश, त्यो देशको लागि हो। त्योभन्दा ठुलो हुन्छ शासन, सुशासन, त्यो सुशासनको लागि हो, सेवा सुविधाको लागि हो। हामीले चाहिँ भिर भिरमा चाहिँ ए लड्दै र पढ्दै पसिना बगाउँदै लिएको तपाईँको पानी त हामी सबै पार्टीले खाइरहेको होला नि, खाएको छैन? सबैले खाइरहेको होला त। म उद्योग खोल्न खोजिरहेको छु, तर यो देशमा हाम्रो कानुनहरू बाजिएको छ। हामीलाई स्थानीय सरकार भन्ने कि त एउटा हाम्रो कारिन्दा मात्रै भन्नु नि त होइन, हाम्रो कारिन्दा हामीले भनेको मान्ने एउटा चाहिँ प्रशासनिक इकाइ मात्रै भन्दा हुन्थ्यो। स्थानीय सरकार भन्ने अनि स्थानीय सरकारको आफ्नो चाहिँ क्षेत्राधिकारभित्र काम गर्न खोज्दाखेरि प्रदेशले, सङ्घले, विभिन्न तपाईँको निकायले छेक्ने, थुन्ने, बार्ने, तपाईँको चाहिँ विभिन्न खालको अवरोध, कानुनी अवरोधहरू खडा गरे। म यो राष्ट्रिय बहसको रूपमा उठोस् भन्न चाहन्छु। मैले यो भन्दै गरेको कुरा यो चाहिँ उत्सवमा यसो भन्यो भन्ने मात्रै होइन, राष्ट्रिय बहसको रूपमा तपाईँको चाहिँ उठ्नुपर्छ यी कुराहरू। अहिले जानुने प्रदेशका सभासदहरू र सङ्घका सभासदहरू सम्पूर्णलाई म भन्न चाहन्छु, हाम्रो क्षेत्राधिकार प्रष्ट हुनु पर्यो। कहाँसम्म हो त सङ्घको अधिकार, कहाँसम्म हो त प्रदेशको अधिकार, कहाँसम्म हो त हाम्रो चाहिँ अधिकार। अनि स्थानीय तहलाई चाहिँ तपाईँको एउटा प्रशासनिक एकाइको रूपमा मात्रै कजाउन राज्यले पाउँदैन। राज्यले नीति बनाउँछ, नीति बनाइसकेपछि केन्द्र सरकारको नीतिलाई कार्यान्वयन त स्थानीय तहमा गर्ने होला नि त। जस्तै मैले यहाँनिर चाहिँ धरानमा गर्न चाहेको कुरा गर्न चाहिनँ भने हुन्छ? त्यो प्रधानमन्त्रीले, मुख्यमन्त्रीले गर्न सक्छ? त्यो तपाईँको चाहिँ कार्यकारिणी, त्यो फिल्डमा, त्यो जनताको घर दैलोमा रहेको सरकार हो नि हामी। खोइ हामीलाई चाहिँ कति हो त हाम्रो अधिकार, के केमा चाहिँ हाम्रो अधिकार, के त ठ्याक्क भनिदिनु पर्यो। म यही विषयमा भन्न चाहन्छु, धरान उपमहानगरपालिकाभित्र रहेको खोलाको एउटा डिलमा धरानलाई मैले उत्पादनसँग जोड्न चाहेर एउटा उद्योग खोल्न खोजेँ है। सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूले बुझिराख्नु भएको छ। केही गर्न चाहने मान्छे हो म, आयो अनि कार्यकाल गुजारो गयो होइन। म केही कुरा गर्न सक्ने मान्छे हो, केही कुरा गर्न चाहने मान्छे हो। म प्रष्ट देख्छु म कहाँ जाँदैछु र धरानलाई कहाँ लाँदैछु भनेर। तर जाने क्रममा हरेक पाइलामा मुद्दा, हरेक पाइलामा काँडा, हरेक पाइलामा बाधा, हरेक पाइलामा व्यवधान, यो कुराहरू प्रष्ट हुनु जरुरी छ। अहिले वनले पनि त्यहाँनिर एउटा भवन बनाइरहेको रहेछ। अघि मुख्यमन्त्रीज्यूले भन्न सक्नु भएन, म भनि नै दिन्छु। त्यो वनले बनाइरहेको कार्यालय त त्यतिकै नक्सा पास नगरी बनाइरहेको रहेछ, नबना भनिदिएको छु। नक्सा पास गर्न आउनु पर्यो हाम्रो उसमा। कित्ता काट गरेर होइन, हामी चाहिँ नि सहकार्य गरेर बढ्ने हो भने त्यसरी नै सहकार्यको चाहिँ नि भूमिका हामी पनि अपेक्षा गर्छौँ नि। स्थानीय तहहरूलाई हेपिएको छ, स्थानीय तहहरूलाई तपाईँको चेपिएको छ यो देशमा। स्थानीय तहलाई हेप्ने चेप्ने हुने प्रदेश सरकार चाहिँ, प्रदेश चाहिँ कहाँ छ त? सबै त स्थानीय तह छ होइन। त्यहाँदेखि तलतिर गयो इटहरी पर्छ, त्यहाँदेखि विराटनगर पर्छ, कहाँ छ प्रदेश सरकार? छ। केन्द्र सरकार कहाँ छ? छ, छैन। त्यो एउटा चाहिँ नि तपाईँको चाहिँ नि फिल्डको सरकारलाई हरेक कुरामा छेकथुन गर्न यो मुनासिब छैन। म यो राष्ट्रिय बहसको रूपमा उठोस् भन्न चाहन्छु। हामी पनि नेपाली सार्वभौम नेपाली जनताले चुनाएर तपाईँको चाहिँ हजारौँ हजार भोट लिएर जितेको मान्छे हो नि हौ हामी, होइन र? है, एउटा तलको कनिष्ठ प्रहरी आएर बाँच्छ मसँग, छक्क पर्छ, छक्क पर्छ। एउटा लोकसेवा आयोग तपाईँको चाहिँ पास गरेको कर्मचारी मुख मुखै लाग्छ। सार्वभौम धराने जनताले जिताएको मेयर होइन म। यो कुराको हेक्का राख्नुपर्छ प्रदेश सरकार र केन्द्र सरकारले, म यो भन्न चाहन्छु। नत्र भने हामी जहिले पनि उल्झनमा उल्झिएर बाँच्नेछौँ। अब यी कुराहरू मैले यहाँ भन्न नै पर्ने थियो, किनभने यो चाहिँ एउटा राष्ट्रिय बहसको रूपमा पनि उठान होस् भन्ने मेरो चाहना। हामीले श्रम अभियानको कुराहरू गरौँ अलिकति। किन हामी श्रम गर्छौँ? तिनवटा फाइदा छ। एउटा फाइदा छ, तीव्र गतिमा विकास हुन्छ। ठेकापट्टा लाउनुहोस्, ठेकदारले पाँचजना कामदार लगाउँछ, त्यो पाँचजनाले कहिले गर्छ? हामी एकै दिनमा 5000 जना भेला हुन्छौँ र पाँचजनाले गरेको काम धेरै हुन्छ कि 5000 जनाले? विकासको गति एकदम तीव्र हुन्छ हामीले यदि श्रम गऱ्यौँ भने मिलेर। म घरिघरि भन्छु, ठट्टा पनि गर्छु, मान्छेले बुझ्दैन। महाकालीमा सीमा मिचिँदा मेचीबाट ढुङ्गा पास गर्दै लगेर पर्खाल लगाउँ त्यहाँ भन्छु, के भन्नु आँट्यो है। हामी बिचमा एकता खोइ, पार्टी मिलेन है, पार्टी मिलेन हामी टाढा टाढा भाग्नुपर्ने, जाति मिलेन हामी टाढा टाढा भाग्नुपर्ने, धर्म मिल्दैन, वर्ग, ती सम्पूर्ण तपाईँको चाहिँ विभाजनका पर्खालहरूलाई भत्काउँदै हामीले श्रम अभियान सुरु गरेका छौँ। जुन श्रम अभियानमा आउने मान्छे को कुन पदको हो भनेर हामी सोध्दैनौँ, को कुन जातको हो भनेर सोध्दैनौँ, को कुन पार्टीको हो भनेर पनि सोध्दैनौँ। सँगै मिलेर एक लाइनमा हामी ढुङ्गा पास गर्दै अगाडि बढ्छौँ। त्यसले हाम्रो नेपाली समाजलाई एकताको सूत्रमा बाँधिरहेको छ। फाइदा नम्बर 2 त्यो हो। हामी सहर देख्छौँ, सहरमा ठुल्ठुलो घर मात्रै हुन्छ। गाउँमा किन समाज बलियो हुन्छ भन्दाखेरि एकजनाको खेत रोप्न के अरे धान रोप्न जाँदा अर्म पर्म, अर्कोको चाहिँ तपाईँको होइन के अरे मकै गोड्न जाँदा अर्म पर्म हुन्छ, सबै मान्छेको एकता हुन्छ। हामी यहाँ बोल्दैनौँ है, किनभने हाम्रो एक ठाउँमा आएर काम गर्ने आवश्यकतै छैन। हाम्रो फाल्टो फाल्टो अफिस छ, गइन्छ, स्यालेरी थापिन्छ, बजार छँदैछ, सब्जी लिएर आयो, खायो, पकायो, सुत्यो। हामी एक ठाउँमा काम गर्न आउनुपर्छ भनेर मैले चाहिँ नि तपाईँहरूलाई श्रममा बोलाइरहेको छु। तपाईँहरू आउनुहुन्छ? दुईजना मात्रै आउने रहेछ। तपाईँहरू आउनुहुन्छ? आउनुपर्छ। त्यो श्रम अभियानले समाज निर्माण गरिरहेको म यहाँहरूलाई जानकारी गराउँछु। फाइदा नम्बर 2। फाइदा नम्बर 3, हामीलाई आज सुगर लागेको छ, प्रेसर लागेको छ, कोलेस्ट्रोल लागेको छ, युरिक एसिड लागेको छ, केही न केही रोग हामीले पालेर बसेका छौँ। किन? श्रम गर्दैनौँ नि त। हामीलाई प्रकृतिले बेसरी असिन र पसिन धुलै धुलो काम गर भनेर जन्म दिएको हो। हामीले सवारी साधन बनायौँ, हामीले विभिन्न खालका चाहिँ लग्जरियस होइन सेवा सुविधाका सामानहरू बनायौँ। प्रकृतिले हामीलाई त्योसँग जन्म दिएको होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हिँड्नुपर्छ। हामी तपाईँको चाहिँ थोरैमा पनि दिनमा एकचोटि पसिना निस्केको हुनुपर्छ। हाम्रो पसिना ननिस्केको कति भयो? आफूले आफूलाई सोध्नुहोस्। तपाईँहरूले श्रम गर्नुभएको छैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा आउने हो श्रममा आफ्नो स्वास्थ्यको लागि, आफ्नो चाहिँ मजबुतीको लागि। अब गफ गर्यो भन्ने होला। धरानमा मैले चाहिँ भनिरहेको छु, यो देशमा मेयरहरूको दौड प्रतियोगिता भने म फर्स्ट आउँछु। किन भन्दाखेरि म त दिनभरि श्रम गरिरहेको हुन्छु होइन। आज पनि बिहानभरि तपाईँको 1.5 घन्टा त फुटबल खेलेर आएको मान्छे, अझै जाउँ खेलौँ। भन्नुको मतलब स्वास्थ्यको लागि पनि श्रम गर्नुपर्छ। भन्नु त मलाई धेरै कुराहरू लागेको थियो, तर समयको अभावले गर्दाखेरि मैले हाम्रा अतिथि प्रमुख अतिथिज्यूहरूलाई यहाँ धेरै रोकेर राख्न मुनासिब सम्झिँदिनँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई सदा सदा सकारात्मक बनेर बाँच्नुहोस्। जीवनमा अन्धकारतिर कहिले नहेरौँ, उज्यालोतिर हेरौँ। निराशातिर कहिले नहेरौँ, आशातिर हेरौँ। विश्वास गरौँ एकले अर्कालाई।
मेलमिलाप गरौँ, कहिले पनि तपाईँको कुण्ठा र चाहिँ तपाईँको विभिन्न रिस राग पालेर नबाँचौँ। यस्तै यस्तै तपाईँको चाहिँ सकारात्मक हाम्रो जीवन बन्न सकोस्, यही कामना गर्दै र आगामी सालका तपाईँको चाहिँ यो धरान उत्सव अझ धेरै भव्य रूपमा हामीले चाहिँ मनाउने बाचाका साथ विशेष हाम्रा चाहिँ प्रमुख अतिथि, हाम्रा विशिष्ट अतिथि लगायतका चाहिँ सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिँदै र यो उत्सवलाई यसरी चाहिँ भव्यताका साथ सुसम्पन्न गर्नका लागि खट्नुहुने हाम्रा यो आयोजक टिमका स्टियरिङ कमिटीका साथीहरू, मूल कमिटीका साथीहरू लगायत सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै अहिलेको यस समापन सत्र यहीँ सम्पन्न भएको म घोषणा गर्दछु। हस्त धन्यवाद। जय धरान, नमस्ते।